हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। पनि के कसरी भनौँ भन्ने भएको छ मलाई, लास्ट टेन्सन परिरहेको यार गाइस। त्यत्रो प्लानिङ बनाएर होइन के भयो हामीसँग यार, यस्तो बज्र हानेको छ मलाई त कसम। ए भगवान् के भयो नि यस्तो, नसोचेको भयो क्या यार, जिन्दगी पनि सोचेको थिएन यार यस्तो हुन्छ भनेर। खासमा के भयो भन्दाखेरि नि गाइज, हामी अब चैते दसैँ मेला जाने भनेर मैले भनिसकेको थिएँ, यो फेसबुक सञ्जालभरिमा भइसकेको थियो हामी जाने भनेर गेम खेल्नलाई। र लास्टमा के भयो भन्दाखेरि हाम्रो टिम दर्ता भएन, भोलि जानुपर्ने खेल खेल्नलाई। यस्तो तनाव भयो कि होइन। दर्ता चाहिँ खासमा बिउ कोड भनेर टाइसेटमा आयो, अनि बेलुका एक्कासी दिलीपले त भन्छ हाम्रो त टिम दर्तै छैन भनेर भन्छ यार एक्कासी के। अनि त्यस पछाडि म के गर्ने गर्ने भयो, टिम दर्तै छैन भनेपछि अब खै के हो खासमा कुरा के हो थाहा छैन गाइज होइन। अब खै के हुन्छ हेरौँ, अब डिसिजन के आउँछ, कुरा त भइरह होइन। अर्को पोलमा चाहिँ काठेखोला बाइमा छ, अनि त्यही बाईबाट काठेखोलासँग खेल्ने कुरो हुनसक्छ, जहाँसम्म के हुन्छ let's see, हेरौँ गाइज। यस्तो नसोचेको भयो यार, टेन्सन परिरह। म चाहिँ घाँस काट्न आएको, यहाँ घाँस भारी पुऱ्याइसकेको छु। सोच्दैछु के गर्ने होला कसो गर्ने होला भनेर बसिरहेको छु। अनि हजुरहरूलाई पनि यसो जानकारी गराइहालौँ न त, अब किन अब नभन्नु हजुरहरूलाई नि होइन। पछाडि एक्कासी भन्दाखेरि पनि अब नर्मल कुरा जस्तो लाग्न सक्छ होइन, तर अहिलेको सिचुएसनमा चाहिँ अब यो सिचुएसन चाहिँ एकदमै टफ छ मेरो लागि होइन। अब यत्रो सबै केटाहरूलाई भनिसकेको छ होइन, खेलाडीहरू जम्मा गरिसकेको छ, पैसा उठाइसकेको छ होइन, पैसा जम्मा गरिसकेको छ, सबै सपना चकनाचुर हुन्छ नि यार। अनि मैसँग किन यस्तो हुन्छ भन्ने मलाई के एकदमै क्या लाइफ चाहिँ जेठालालै भइसकेको छ होइन, सबैको लाइफमा हुन्छ, तर मेरो लाइफमा चाहिँ किन यस्तो फेलियर यस्तो समस्या मात्र छ भन्ने कुरा हो क्या गाइज यार। म दङ खान्छु यार, म के गरौँ कसो गरौँ भन्ने भइसक्यो क्या। यस्तो सिचुएसन आउँछ भन्ने सोचेको पनि थिएन होइन। लास्टमा टिम बनाइसकेपछि दर्ता भएको छैन भन्ने कुरा आयो, अनि दर्ता भएको छैन भनेपछि फेरि गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा समस्या उठिरहेछ। अनि फेरि गर्न मिल्छ कि मिल्दैन भनेर अब मिल्ने भयो भने खेल्न गइन्छ गाइस, मिलेन भने हेर्न नि गइन्छ कि गइन्न थाहा छैन। मेरो नसिबमा लेखेको छैन क्या अहिलेसम्म होइन। लाइफमा अब त्यस्तो ठुलो गेम खेल्ने चान्स पनि पाइनँ पहिलाको समयमा गेम राम्रो हुँदाखेरि, र अहिले उमेर सकिसकेपछि त अब उमेर भइसकेपछि अब त्यसको आशा पनि थिएन र समयले मिलाइदियो। समयले गर्दा गर्दै हरेक कुराहरू मिल्दै थियो र लास्टमा आएर फेरि यस्तो हुन पुग्यो मेरो लाइफमा। अहिलेदेखि होइन पहिलेदेखि त्यस्तै चलिरह। राष्ट्रपति खेल्न जाने बेला राष्ट्रपति बन्द भयो, अब खेल्न जान पाइनँ। अनि त्यस पछाडि अरू त त्यस्तै भयो, लाइफमा चलिरह, चलुस् अझ कहिलेसम्म कतिसम्म चल्ने हो होइन। सबैको लाइफमा यस्तै हुन्छ होला, कतिको लाइफमा अब सुन्न पाइए छैन होइन, मेरो लाइफमा पनि भयो। अब तपाईँहरूलाई चाहिँ मैले सेयर गरेँ। अब हेरौँ गाइस खेल्न गइन्छ कि गइन्न होइन, त्यो त अब एकछिनपछि थाहा हुन्छ। के भन्छ नि, जसको भाग्य होचो उसैलाई घोचो भने जस्तै घोचेको घोचै भइगयो लाइफमा। गाइस अब घाँस लिएर जानुपर्छ, म तल बाजेलाई पनि भेट्नु जानु छ एकछिन। हाम्रो तलतिर बाजेको घरमा जानु छ, बाजे बिरामी हुनुभएको थियो अनि पोखरा जानुभएको थियो, अनि फर्किनु भएको अरे। अनि त्यहाँ मेरो सामान पनि छ, लिनु जानु छ। सो एकछिन चाहिँ त्यता नि गएर आउँछु। के कस्तो हुन्छ गाइज अहिले भिडियो तपाईँहरूसँग एकछिनमा जोडिन्छु, फोन आयो भने के भन्छन् केटाहरूले तपाईँहरूसँग कुरा गरौँला है त गाइज। सो स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। ल गाइज भर्खरै घर आइपुग्यो, अझै पनि कुरा मिलेको छैन यार, तनाव भइसक्यो यार। यस्तोसम्म घात खाइयो कि यतिसम्म घात खाइयो कि कुरै छोडिदिउँ क्या। मलाई त सोच्दा सोच्दै म के के कुरा सोच्ने भइसक्यो यार, यस्तो टेन्सन परिछ कि गाइज होइन, कुरै छोडिदिउँ क्या, मेरो त दिमागले काम गरेको छैन यार। अन्त कहाँ अब दिलीप र दिपक दाई जानुभएको अरे होइन, कुरा गर्नलाई अब सकेसम्म मिलाउनु भन्ने कुरा हुँदैछ। अब के हुन्छ let's see, हेरौँ। हामीलाई त अब सुरुमा नै पहिल्यै घात भइसक्यो हुन त होइन, सबै कुराहरू क्लियरै गर्न चाहे, किनकि अब हामीले पहिला पनि खेलाडीहरू दुईजना मगाएको थियौँ होइन, जीवन सुनार र हाम्रो सुपेन्द्र भाइ भने है। अब किन भाइ भनेर सम्बोधन गर्न चाहे उनीहरूको हिसाबले। सुपेन्द्र भाइलाई भाइसँग कुरा भएको थियो हाम्रो, राम्रोसँग फिक्स कुरा भएको, फिक्स डिल भएको, पैसा सैसा सब यताउति सबै कुरा भएको हाम्रो टिमबाट आउने। अनि भोलिपल्ट के भयो भन्दाखेरि हाम्रो टिममा आउने भयो, जीवन दाईको टिमबाट आउने भयो, क्यान्सल भनेर भनिदियो। पहिलो घात खाइयो, ठिक छ अरू खेलाडीहरू भन्यौँ होइन, अरू अरू खेलाडीहरू भन्यौँ, सब चुकट्याकटुक भइसकेको थियो, सबै मिलिसकेको थियो। अनि बेलुका त हाम्रो त टिम डर्तै छैन भन्छन् यार, बिउकोट छ। फेरि को बिउकोट हो त भन्दाखेरि प्रकाश। ए भगवान्, के गर्यौ प्रकाश तिमीले यस्तो भनेर हामीले फोन गऱ्यौँ। उनीहरूले भन्छन् हामीले त अब बिउकोट हाम्रो भनेर गऱ्यौँ, अब उता दिपक दाईले फेरि मेरो कुरा भएको हो पहिले बिउकोट दर्ता गरेर भनेर पैसा मात्र दिन बाँकी थियो भन्ने कुरा भयो। अनि आयोजकले पनि एकचोटि बुझ्नुपर्ने हो यार यो कुरा त, दुईवटा नम्बरबाट आइसकेपछि फोन अलिकति कन्फर्म गर्नुपर्ने हो, अनि पैसाको कुरा पनि गर्नुपर्ने हो, तपाईँहरूको टिम छुट्टै हो कि के हो कसो हो भनेर आयोजकले पनि बुझ्नुपर्ने हो। त्यो कुराहरू बुझ्नु भएन। अब मिसअन्डरस्ट्यान्डिङ सबैमा भयो, जे जस्तो भए पनि अब हामीलाई चाहिँ खेल्न दिनुपर्छ जस्तो लाग्छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ गाइस होइन, कमेन्ट गर्नु होला। अब यो कुराहरूलाई कसरी लिनुहुन्छ तपाईँहरूले होइन। मलाई चाहिँ अलिकति दिमाग ह्याङ भयो, दिलीपको नि भह, सबैको भह हुन त होइन। अब खेलाडीहरूलाई पनि बोलाइसक्यौँ, सबै कुरा गरिसक्यौँ होइन, यत्रोसम्म भइसक्दा नि अनि लास्टमा त जसलाई पनि नराम्रो लागिहाल्छ नि होइन त, भनौँ न गाइस होइन, जसलाई नराम्रो लाग्छ, जसलाई पनि नराम्रो फिल भइहाल्छ नि, यत्रो आयोजना गरिसके पछाडि, यत्रो योजना बनाइसके पछाडि होइन, त्यो योजना बालुवामा पानी हाले जस्तो होइन त, बालुवामा पानी हालेर के अरे घर बनाउँछु भनेर घर बन्दैन नि त, त्यस्तै भयो गाइस यार। तर I hope हेरौँ, let's see के हुन्छ, खेल्न पाए हुन्थ्यो भन्ने चाहना छ, आशा छ खेल्न पाइयोस्। अब के हुन्छ, दुईजना कुरा गर्न जानुभएको अरे होइन, दिपक दाइ र दिलीप गएको छ, के हुन्छ अब के कुरा आउँछ म तपाईँहरूलाई खबर गर्नेछु। सो एकछिनपछि भेटौँला गाइस, भर्खर घाँस काटेर आएको, अब दिमागले काम गरेन, कुरा गर्छु के हुन्छ अनि तपाईँहरूलाई जानकारी गर्नेछु है त। ल गाइस अब चाहिँ म हिँडेको है त, बल खेल्न चाहिँ होइन, अझै फिक्स भएन, त्यहाँ के हुन्छ हुन्छ थाहै छैन। मम्मी थाहा पाउनु भयो हजुरले होइन,
तपाईँ छोरा
त्यस्तै भयो छोरोको। अब चैत दसैँ खेल्ने सपना नै हुने भयो मम्मी।
पुरै हुने भएन छोरा। अस्ति नै भए त खुसी भएको थियो के रे, अब निराशै भए।
भयो अब के भन्नु नि, अब सानो गल्ती भयो, अब के भयो, मलाई भन्दा नराम्रो अझ दिपक दाइलाई लागिरह होला बिचरा।
अब थाहा भएन, अन्जानमा भएको कुरा केही भएन।
त्यही त नि,
अब अगाडि भए त सकभर मिल्न सक्छ कि,
खै मिल्दै हुन्थ्यो भनेको अरे, अब प्रतीक्षामा छु, हेरौँ।
सकभर मिल्न सक्छ, त्यही पनि बुझिराखेको हुन्छ, टेन्सन नले। अब खेल्ने मान्छेलाई त चासो धेरै लाग्छ होइन, छोरालाई त आज खाना पितुरी भएको छैन, यति खाछ, थाहा छैन आज खाना।
लागिहाल्छ नि यहाँ कस्तो भयो, मलाई त यस्तो भयो साथीहरू अझ त्यहाँ खेलाडी भनेको छ नि त, अनि त्यही माथि झन् खेलाडीहरू भनेको छ, बाहिरी खेलाडीहरू हामीले नभनेको भए अरू टिमबाट खेल्ने थिए, त्यो सोचले मलाई नराम्रो लाग्यो मलाई।
हो नि,
के गर्ने अब, जे हुनुभयो
त्यही त नि, टेन्सन नल्याऊ। अब एक ठाउँ सिधै अर्को ठाउँ पाइला। अब चैती दसैँ मेला पहिले बार खेल्न जान पाएको थियो त।
पाइएको थियो। लगायत अहिले चाहिँ म पारीतिर निस्किन लाग्यो, पारी पोखरातिर। अनि पोखरातिर गएर यस्तो दारी सारी फालेर आउनु पऱ्यो।
त्यहाँ त अहिले त्यो लगाएर केटाको टिमले हामी हो भनेर लेखाइदिन्छ यिनीहरू हेर्नु त, खेल्छन्। अस्ति नै त जाने भयो नि त, सबै कुरो इन्तजाम गरेर अहिले त खुसी
खुसै भइयो, हेरेको हेरे खै मिलाउनु भनेको गरे मिल्छ कि मिल्दैन।
भइदिए राम्रै हुन्छ।
झाजाली गरेर पनि त दसैँको बिउ हो। त्यसको पैसाको बाउ हाले नि हामी भनेको हामी भनेर हतुक्क गरिदिइहाल्छ। एउटा 50 हालिदिन्छ के हुन्छ त?
यस्तो पनि
त्यस्तो बनाइदियो नि कामलाई त।
हो नि त्यो त होइन र, अर्का गाउँको हाल्न पाइन्छ।
हो गरे के के भयो भयो। ल गाइस अहिले चाहिँ म हाम्रो त्यहाँ फेरि बारीमा काम चलिरह, मलाई काम गर्नै लेखा जस्तो छ, तर काम गर्न चाहिँ हिँडेँ होइन म अहिले चाहिँ त्यता दारी सारी फाल्नु पऱ्यो भनेर दारी फाल्नु पऱ्यो भनेर बाल पनि मिलाउनु पऱ्यो भनेर हिँड्नु लाग्यो।
Let's see, हेरौँ अब के हुन्छ गाइस। खेल भयो भने ठिकै छ, अब खेल्न जाउँला, खेल्न पाइयो भने जाउँला, नत्र भने हेर्न भयो भने गइन्छ कि भन्ने आशा गरेँ। अब घरको के हुन्छ let's see, हेरौँ। गइयो भने अब तपाईँहरूलाई पनि लानेछु, गइएन भने उयो लाइभ हेर्ने बस्ने त होला नि, होइन मम्मी?
हुन्छ हुन्छ।
मम्मीले चाहिँ बुझ्नुहुन्छ क्या, फेरि गाली पनि गर्नुहुन्छ, बुझ्नु पनि बुझ्नु
अलिखेरमा लौ भयो सुमित भन्छन् सबलाई।
भने त हुन्थ्यो अरे। मम्मीको मुखमा घिउ सक्खरै हुन्थ्यो नि यार, त्यस्तो भएर फोन आयो भने।
5 फुट माथिको मन लाग्छ फेरि।
हजुर
5 फुट माथि उफ्रिलास् क्या,
पासपोर्ट माथि?
5 फुट माथि उफ्रिलास् दाइले भन्यो भने।
ए ए ए दाइले भनेपछि 5 फुट माथि उफ्रिने भनेको त्यो त ढुक्कै हो नि मम्मी।
खुसी
गरौँ मलाई दिन्छु ल्याउनु, त्यो गरौँ ल्याउनु कि।
छैन।
अनुहार त देख्न सक्नुहुन्छ कस्तो भयो मेरो अनुहार भनेर। खुसी नि छैन, दुःखी नि छैन भनौँ भने के भनौँ, जति नै दुःखी छु कि के गर्ने, सबै कुरा मिलाउँदा मिलाउँदै पनि सानो गल्ती हुन पुगेछ भनौँ न। अब पहिलोचोटि खेल्न पाएँ भनेर कति खुसी भएको थिएँ,
त्यही त पहिलोचोटि अवसर पाएको यो चैते दसैँको मेलामा होइन उहाँ बाग्लुङ झन् यो दसैँ।
ठुलो मेला भनेर। मेरो त भाग्यमै छैन कि मम्मी, स्कुल पढ्ने बेलामा नि बागलुङ खेल्न जाने भनेर लगेनन्। अब स्कुल पढ्ने त्यस्तै त्यस्तै भयो, छुट्यो।
त्यो बेला पनि छुटेको होइन।
अहिले फेरि अब यो समयमा आउने बेलामा फेरि अहिले नि यस्तै, मेरो भाग्यमै नलेखेको हो कि यो खेल्न चैते दसैँ मेलामा।
किन बिचरा बागलुङको देवीले यसो कृपा गरे नि त हुन्छ त।
हो गरे घरकै देवीले नखेल्न गइदियो हुन्थ्यो भनेर कि घरकै देवीले नखेल्न गयो हुन्थ्यो भनेर यसलाई पुरा
मेरो छोरालाई बागलुङको देवीले कृपा गरेको हुन्छ, जुराइदिया त हुन्छ।
हुन्थ्यो गरे। लगाएछ अब चाहिँ हिँड्ने। अहिले के हुन्छ खबर आयो भने म तपाईँहरूसँग जोडिने छु है त। ल स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लगाएछ अहिले चाहिँ म डमातिर आइसकेको छु। अनि आजको त्यही भयो, फिक्स नै भयो क्या, नहुने नै भयो, हामी खेल्न नपाउने भयौँ गाइज। धेरै धेरै दुःख लागेको छ, धेरै धेरै नराम्रो लागेको छ होइन। अरूभन्दा पनि सबभन्दा नि म खेल्न पाएन भनेर दुःख भन्दा पनि हामीले सेलेक्ट गरेको खेलाडीहरू खेल्न पाएनन् क्या। अब जुन बाहिरबाट हामीले सेलेक्ट गरेको थियौँ केटाहरू होइन, त्यो भाइहरू चाहिँ खेल्न पाएनन्, त्यसमा चाहिँ दुःख मनाउ लागिरहेछ। त्यही पनि अब सकेसम्म मैले प्रकाशसँग पनि कुरा गरेको थिएँ, अब हाम्रो सेलेक्ट गरेको पालिकाको केटाहरूलाई चाहिँ उताबाट खेलाइदियो भन्ने कुरा गरेको छु। अब के कस्तो हुन्छ हेरौँ, let's see होइन। तपाईँहरूलाई नि नराम्रो लाग्यो होला होइन, के गर्ने त्यस्तै भयो। ल गाइस, अब अरू कुरा घरतिर गएर गरौँ ल, अहिले घरतिर गएर कुरा गरौँ ल है त, साह्रै धौ भयो। के गर्नु हजुर, त्यस्तै भयो, केही छैन, केही भएन। अब के भन्ने के भयो भन्ने कुरा अब त्यस्तै हो गाइज होइन। अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, मलाई भन्दा पनि अझ ओभर गिल्टी फिल त दाइलाई भइरहेको होला होइन, दाइलाई पनि नराम्रो लाग्यो होला। र फेसबुकमा पनि हामीले अलरेडी अपलोड गरिसकेको थियौँ यी कुराहरू, र सहयोग गर्ने साथीहरूलाई पनि धेरै धेरै क्षमा प्राप्ति छु म होइन। उहाँ साथीहरूले अब यत्रो मेहनतले आशाले अब हामीलाई पैसा पठाइदिनु भयो होइन, सहयोग गरिदिनु भयो, केटाहरू खेल्न जाउन् भनेर होइन गरिदिनु भयो, तर हामी चाहिँ खेल्न जान पाएनौँ, त्यसको लागि चाहिँ सरी। अब त्यो पैसालाई अब उहाँहरूलाई अब फर्काइदिएर हुन्छ कि अब बिउकोट स्पोर्टलाई नै दिएर हुन्छ। अब भोलि होइन हामी फेरि अब अर्को ठाउँ खेल्न त गइहालिन्छ नै होइन, अब अर्को ठाउँ खेल्न गइहालिन्छ, अब यो ठाउँमा पो खेल्न पाइएन, ठिकै छ, केही छैन। अब नेक्स्ट टाइम खेल्ने होला कुनै दिन, अब समय र मौकाले जुडायो भने। म एकदम सिरियस थिएँ कि यो कुरालाई लिएर होइन, त्यो ठाउँमा खेल्नको जानको लागि अरू खेलाडीहरूलाई फिक्स गऱ्यौँ होइन। अनि हाम्रै पालिकाभित्रको भाइहरू थिए, अनि हाम्रै गाउँको अब भाइहरू थिए होइन। अब नाम चाहिँ मैले अहिले ल्याइनँ कसैको पनि केटाहरूको, तर थिए भाइहरू, राम्रो राम्रो प्लेयरहरू थिए। हाम्रो पनि यत्रो लगानी गरिसकेपछि राम्रै अब जस फाइनल पुग्ने सोचले त्यस्तो राम्रो टिम बनाएको थिएँ, तर त्यो टिम खेल्न जान पाइएन गाइज। अब कुनै समय अब नेक्स्ट टाइम त्यस्तो अपर्च्युनिटी मिल्यो भने, त्यस्तो चान्स मौका मिल्यो भने हामी फेरि जानेछौँ, यो टिमलाई म फेरि जोड्ने छु मौका मिल्यो भने। र अर्को नेक्स्ट ठाउँ अब सायद छिटै जान सक्छौँ अर्को ठाउँ पनि। अब चाहिँ पहिले पैसा तिर्नुपर्ने हुन्छ होइन, टिम फिक्स गरेर, टिम फिक्स गर्नुभन्दा पहिला नि त्यस्तो गर्नुपर्ने अवस्था आयो गाइजहरू। अब यो समस्या अरूलाई पनि भएको होला।
यो समस्या सेम पाण्डव भाइहरूलाई पनि त्यस्तै भएको थियो। यो हाम्रै बागलुङमा क्याम्पसमा खेल्दाखेरि पाण्डव भाइहरूलाई पनि सेम इन्सिडेन्ट भएको थियो। अनि मेरो पाण्डव भाइसँग पनि कुरा भएको थियो यो विषयमा, पाण्डव भाइले पनि भन्दै थिए। र अरूलाई, अरू टिमलाई पनि कतिपयलाई, कति टिमलाई भएको होला, कमेन्ट गर्नु होला जो जसलाई भएको छ। र अरूलाई पनि फाइदा भयो यो कुराले कि अब गेम खेल्न जानुभन्दा अगाडि चाहिँ दर्ता पनि समयमै गऱ्यो भने कन्फर्म गरेर होइन, पेमेन्ट गरेर कन्फर्म गरेपछि फिक्स हुन्छ, ढुक्क हुन्छ भन्ने कुरा चाहिँ अरूलाई पनि जानकारी हुने भयो। अब चाहिँ पहिल्यै गर्नु पर्दो रहेछ है यो काम चाहिँ, दर्ता गर्ने काम चाहिँ पहिला कन्फर्म गर्नुपर्छ है भन्ने चाहिँ अरूलाई पनि अब एउटा अवगत भयो नि त यो कुराले। अनि त्यही नै हो, अब यो कुराले त्यही नै लेसन लिनु होला आजको यो भ्लगले। अरू त के नै भनौँ, कसैलाई हेट छैन, कसैलाई नराम्रो केही छैन, जे हुन्छ राम्रोको लागि नै हुन्छ। तपाईँहरूसँग धेरै बोल्यो होला जस्तो लागिरह होइन, के कस्तो लाग्यो आजको भ्लग? त अब चाहिँ म धेरै बोलिनँ, अब चाहिँ नल काट्न जानु छ। सो नल काट्न गयो भने उतातिर भिडियो गऱ्यो भने पनि भिडियो लामो हुन्छ। सो आजको भिडियो म यतैतिर एन्ड गर्न चाहन्छु गाइज, र नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल, बाई बाई त गाइज, बाई बाई।